ए नमस्ते एभ्रिवान, सबैजनालाई गुड मर्निङ, सुप्रभात। आज त इक्जामको डे 3 होइन, डे 4 हो होइन। 3 दिनदेखि इक्जाम चलिरहेको छ 10 र 12 को हाम्रो स्कुलमा बोर्डका।
कसको इक्जाम? अनि हाम्रो स्कुल भन्नु न, इक्जाम भन्छ।
हाम्रो स्कुलमा बोर्डको सेन्टर भन्छ नि, माध्यमिक बोर्ड, त्यसको इक्जाम चलिरहेको छ। त्यही भएर आज डे 4 हो। अनि मलाई त एकदम बिहानै बिहान पुग्नुपर्छ। जब इक्जाम जुन चाहिँ दिन इक्जाम पर्छ त्यही दिन बिहानै बिहान पुग्नुपर्छ। त्यही भएर चाहिँ म फटाफट रेडी भइसकेँ। पहिला त म 9:30 बजे जान्थेँ, अहिले त 8 बजेर 20 मिनट मात्रै हुँदैछ। म चल्दिनँ आज, चिया खाने अनि चल्दिनँ। अनि आज बहिनी र आमा त गाडी पक्रिन्छ होला भन्दै थियो, हिजो त भन्दै थियो। बादमा फोन गरेर म सोधिहाल्छु, किनकि चाहिँ कन्फ्युज भयो नि त, आमा बहिनी कन्फ्युज भयो के गर्नु गर्नु भयो। किनकि चाहिँ अब बहिनीले भन्यो शिवराजलाई म यहीँ छोडेर जान्छु, मैले भने आमाले कि एक्लै तपाईँ सक्नु हुँदैन नानीलाई हेर्नु, किनकि चाहिँ शिवराज अलिक बदमास छ नि त, यहाँ घरमा यहाँ हुँदाखेरि कसैले उसलाई समात्नु सक्दैन, रुको रुको गर्छ, उता फेरि आमा एक्लै बिचारा कसरी हेर्नुहुन्छ। त्यही भएर मैले भनेको आउनु नभए बुढो सबैजना आउनु हो, अब फेरि म जान्छु त्यतिखेर हेरौँ न, त्यतिखेरको त्यतिखेर कुरा गरौँ न।
होइन हौ, यस्तो म त पुरा हाँस्छु कि भन्दा अब हुन त यो सिलगढी हो, यहाँ पनि आमाको ससुराली भनौँ न होइन। अब यहाँ त आमालाई शिवराजलाई खोज्नुलाई कहाँ कहाँ पुग्नुपर्छ होइन, यस्तो गली गली छ, म त गाउँ छ, म त मतलब आफ्नो ओरिजिनल ससुराली त त्यो हो नि त होइन। त्यहाँ त आमा घुँघट लिएर हो शिवराजलाई खोज्दा कस्तो देख्छु, सोच्दा हाँस उठ्दैछ मलाई, त्यस्तै सोच्दै किन हाँस उठ्दैछ।
उता हुँदैन नि त, उता सक्नु हुँदैन खोज्नु, त्यही भएर त्यही सबै सोचेर नि मैले भनेको हो है, होइन आमा यहीँ आउनु हो, अनि त्यसको बादमा जानु बेलामा हेरौँ के गर्नुपर्छ भनेर। अहिलेको कुरा फिलहाल तपाईँ आउनु, एक्लै नबस्नु त्यहाँनिर, अप्ठ्यारो हुन्छ, किन किन त्यस्तो एक्लै झमेला पाल्नु पऱ्यो होइन। मेरो छोराको बजार हेर्नु, पुरा बजार फैलाइरहेको छ एकदम।
अब के के बेच्छ अरे, के के रहेछ बेच्ने त त म समेतको ऊ फेरि फ्याल्ने
म त रेडी भइसकेँ, चिया मात्रै खानु बाँकी छ हो। बेटा हो गुले गुलु आ अरे चिसो लागेर घरिघरि सर्ट गर्दै थियो, त्यही भएर लगाइदिएको मैले।
अहिले सबै जाऊ। त्यो पनि पिना यसको जानु न कपाल चाहिँ अगाडि के को लाउन लामो उठेको होला नि, पछाडि त छैन। सिधा हुन बेटा, हेर न सिधा हुन हौ।
हामी त नेक्स्ट मन्थ जान्छौँ होलीको बादमा। मेरो त एकदम टक्लक्कै प्लान हुन्छ नि फेरि, एकदम A to Z पहनाने तो दे नहीं रहा था।
अबुई बोल्यो भने उल्टा पेनाएछ।
एक तो मैंने कितना मुश्किल से उसको पहनाया, अब उसमें भी आपको उल्टा सीधा नजर आ रहा है। आप ये देखिए कि मैंने पहनाया, तो मतलब एकदम फिक्स प्लान बनाएर जान्छु, यति दिनको यति दिनको। अब छुट्टी पनि हेर्नु पऱ्यो, कति दिनको छुट्टी दिन्छ हो, त्यही हिसाबले जानु पऱ्यो। अब सबै क्यालकुलेसन मिलाउनु पऱ्यो, खर्च कति हुन्छ के हुन्छ कसरी, टिकट सिकट सबै मिलाएर क्यालकुलेसन बजेट बनाएर एउटा प्याकेज, त्यसपछि चलिदिनुपर्छ। सट्टै जाने, सट्टै काम त्यहाँको निप्टाउने अनि आउने।
जमिनको काम होइन,
जमिनको काम छ, लोनहरू तिर्नु पऱ्यो, त्यही हो। पुरा झमला छ हौ जिन्दगीमा, झमला छैन भने बरु जिन्दगी नै सकिरहेको छ।
कहाँ छैन
धनी मान्छे होस् कि गरिब मान्छे होस्, झमला त सबैको जिन्दगीमा छ। कसैको पारिवारिक झमला छ, कसैको के छ के छ,
हाम्रो मात्रै बेसी झगडा छ।
हाम्रोमा त के के छ छ नि।
म चाहिँ अहिले यहाँ भन्नु पाखमा बसिरहेको छु कि मेरो नानी क्या उयो छ नि जलनखोर। ए पापा त मेरो हो, छोरा छोरा पापा त मेरो हो, रुद्रांश पापा देख त, पापा त मेरो आयो त, पापा बाई बाई पापा भन्दै, बाई बाई हेरेको बाई बाई पापा हेर्नु हेरे। अब यसलाई बानी हुन्छ नि, यसरी गएको देखेर देखेर बानी हुन्छ हो।
बेटा हो। टाटा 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 टाटा।
ए जान्नु त हो, त्यो किन यो गरेको बिचरालाई? अब त बेसी भयो होला मेरो छोरा रुयो भने नि। म चाहिँ मेरो छोराले कामै गर्नु दिएको थिइनँ कि यहाँनिर डोरीमा बसेर कराएको कराएको हुन्छ नि, घरिको रुन्छ घरिको के गर्छ होइन। त्यही भएर चाहिँ नि यो त्यतिखेरसम्म मैले बल्ल छिटो छिटो के त आलु उसिनेर हो, आलु टिक्का छिलेर उयो गरेर टिक्का पारिरहेको छु होइन। किनकि अब बाबा चाहिँ अब आलु पराठा खानुहुन्छ होइन, सुक्खा रोटी अब बाबालाई मनै पर्दैन नि त, दियो भने पनि आधी खान्छ कि त मुस्किलले एउटा खानुहुन्छ होइन। त्यही भएर चाहिँ के अरे छिटो छिटो के अरे अब म पनि त्यही खान्छु, किन के अरे बाबालाई अर्कै मलाई अर्कै बनाउनु भनेर चाहिँ अब दुईजना छु होइन घरमा अहिले। अनि त्यहाँदेखि चाहिँ त्यही भएर छिटो छिटो आलु पराठा बनाइरहेको छु। आँटा त मैले हिजो राति नै गुनेको थिएँ होइन, त्यो गुनेको आँटा बेसी भएर चाहिँ मैले राखिरहेको थिएँ फ्रिजमा, त्यसो भने मलाई सजिलो हुँदो रहेछ होइन। अनि त्यस्तै गरेको छु हो। अनि के भन्छ अब छिटो आलु पराठा बनाउँछु। अनि अचार के अरे अचार पनि एकदम रेडी छ होइन, टमाटर सबै सबै रेडी छ हो। त्यसलाई पिस्नु छ छिटो छिटो। अब के अरे न के त्यसलाई के भन्छ 100को स्पिडमा त मलाई काम गर्नुपर्छ। मेरो छोरा यतिखेर सुतिरहेको छ, त्यही भएर चाहिँ यहाँ बल्ल बल्ल सुतिरहेको छ। अब सानो फ्यान खोलिदियो भने पसिनै पसिना हुन्छ, यति पसिना आउँछ कि मेरो छोराको नि यतिखेर अब हुन्छ नि यस्तो हुन्छ, दुध खाँदा खाँदा पसिनै पसिना हुन्छ, किन भएको त्यस्तो कुनि, म छक्कै पर्छु। सानोदेखि नै त्यस्तै हो, म जब दुध खान्छ नि त्यहाँदेखि त म पसिनै पसिना हुन्छ, जाडो महिनामा पनि पसिनै पसिना निक्लिरहेको हुन्छ। यसरी सानो यो यसमा स्पिडमा फोन फ्यान खोलिदिन्छ, सुतिरहेको छ। अब चाहिँ म काम गर्नु गएको। यहाँ मेरो अचार एकदम रेडी छ, अब यसलाई पिस्नु मात्रै बाँकी छ। अनि यहाँनिर मेरो प्याजहरू सबै काटेर यो चाहिँ आधी युज गर्छु अहिले, अनि आधी चाहिँ म भरे भरे युज गर्छु, राखिदिन्छु छिटो छिटो। यस्तै चल्दैछ मेरो कामहरू। म चाहिँ अहिले पनि स्टोभमै खाना बनाउँदैछु होइन, इन्डक्सनमा त साह्रै ढिलो भयो, त्यही भएर चाहिँ मैले चाहिँ हेमलले चाहिँ अस्ति यो मट्टीतेल चाहिँ किन्नु लगाएँ होइन, 2 लिटर किन्नु भएछ। अनि त्यस्तै हालेर म यसमै खाना बनाउँदैछु हो। ग्यास बुक गरेको अस्ति बुक गरेको अहिले तक आएको छैन। हेमलले तत्काल बुक गरेको भन्छ, खै अहिलेसम्म आएको छैन, 3-4 दिन भइसक्यो हो। त्यही भएर यसमै पकाउनु पर्दैछ। अनि के अरे यसमा स्टोभ पकाउनु परेर त नि पुरा ढिलो हुन्छ क्या, किनकि अब एउटा पाक्यो भने फेरि अर्को बसायो, त्यस्तो हुन्छ नि, पालै पिलो गर्दाखेरि त पुरा।
यो चाहिँ मेरो नानीको लागि खाना होइन, मैले हेमलाई हिजो ल्याउनु आएको थिएँ ब्रोकली, बिन्स, मटर, गाजर, अनि हिजो ल्याइदिनु भएछ। अब यसलाई मैले काटेँ। अनि
जस्तो यो आलु पराठा पाक्छ त्यस्तै खाना पकाइदिइहाल्छु।
हरियो खोर्सानी पनि हुनुपर्छ त, हरियो खोर्सानी ल्याउनु भएन रहेछ। हेमलाई मन पर्दैन कि खोर्सानी, अनि त्यही भएर ल्याउनु हुँदैन खोर्सानी त्यसै। अब यसमा चाहिँ अलिकति सब्जी मसला, अलिकति मिट मसला हालिदिन्छु, अनि अलिकति रङ मसला हालिदिन्छु, स्वाद चाहिँ दामी हुन्छ। हुन त के नहाल्दा पनि हुन्छ कि, तर स्वादको लागि अलिकति मसला चाहिँ हाल्नुपर्छ। अनि आलु पनि एकदम रेडी छ।
अहिले खानासाना बनाएर बसिरहेको छु होइन, बाबालाई दिइ पनि सकेँ हो, ए पापालाई। अनि नानीले बाथरुम गरेको थियो होइन, पोटी गरेको थिएँ। आम्मामा, त्यहाँनिर यसमा टबमा लगेर त्यहाँनिर उभाएको थिएँ, अनि त्यहाँनिर पानी भरेको थिएँ म नुहाउनु लागि होइन। त्यतिखेर बाथरुम गरेर त्यहाँनिर गएर उभाएर धुनु थालेँ कि पानी खेलेँ एकछिन, मजाले पानी खेलेँ होइन। अनि त्यहाँनिर भित्र ल्याएको सानो रुको होइन, ऐ ऐ हुने गरी म त हाँसौँ कि रुम कि, म त हाँसौँ कि रिसाउँ कि हुन्छ नि, त्यस्तो टाइपको भयो होइन। कस्तो रिस उठ्दो, मतलब हुन्छ नि, पानीदेखि ल्यायो भनेर म रुको हौ। छाडा केटा, कम्ती दिमाग खराब पारेको होइन। ऐ ऐ भएको नि रे, म हेर्न नि रे। यसले मलाई धुर धुर गर्ने रहेछ कि क्या हो, मतलब पुरा उयो गर्ने रहेछ, बदमास हुने रहेछ होइन। यसलाई भन्दा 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 मेरो मुख दुख्ने रहेछ, यस्तो नगर उस्तो नगर भन्दा भन्दा। एकजना के भन्छ, शिवराजलाई एकजना भन्नु रहेछ, एकजनालाई, सरी, म त्यही भन्नु आँटेको थिएँ, एकजनालाई ठुलो के अरे सानोमा भन्दा भन्दा दिमाग खराब भएको थियो, अलि ठुलो भएर पनि भन्नै पर्छ हो। अब अर्को आइरहेको छ नि, अर्को बदमास आइरहेको छ। भगवान्, दुईटाले त मलाई रुवाउने रहेछ नि। आयो हो, हेर न। शिवराजले सानोमा शिवराजलाई यस्तो नगर, शिवराज उस्तो नगर भन्दा भन्दा पानी खान जाँदाखेरि पुरा जे कुरामा पनि रोक्थेँ होइन। अब यसको टर्न आयो। के हो यस्तो? हाँ? के हो यस्तो? साँच्चै चाहिँ नुहाएर पूजा गर्नु परेछ हौ। अनि त्यो खाना खान्छु। पूजा गरिसकेँ होइन। अनि मैले नानी चाहिँ पुरै पुरै एक्लै यहाँनिर रुममा चाहिँ पुरै पुरा यो गर्नु थाल्यो, गनगन गरेँ कि। अनि मैले छोडिदिएको थिएँ कि अनि बाहिर हेर्नु न। लुगा धोइदिएको आमाको बदली? अँ, लुगा धुनु भएको? अँ, लुगा धोएको? यता आइज। ओइ, छि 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 छि। यसलाई कि म त्यही भएर भित्र राख्छु क्या, रुमभित्र त्यहाँनिर। म यसलाई बाहिर निक्लिनु दिँदैन। यसलाई बाहिर निस्क्यो भने यसले मलाई बस्नु दिँदैन, हिँडाएको हिँडाएको गर्छ, त्यही भएर चाहिँ। हेर्नु हेर्नु, के गरेको? डेढ फुटिया, ओ डेढ फुटिया, लुगा धोइदिएको? यस्तो छ। अब चाहिँ लुगा फेर्नु पर्यो भने चाहिँ म नाङ्गै राखिदिन्छु, बुझिस्? नाङ्गै राख्छु नि म अब। छाडा केटा। आमा बसिहाल्छ नि, सबै गरिदिने होइन? लुगा मैला पार्यो, बस्यो। छाडा केटा। हेर्न आँखा रुएर। आमा, आमा, आमा। के भयो? बाह्र बिच्चाको छाडा केटालाई। बाह्र बिच्चाको छाडा केटा। थिरी थिरी थिरी, लु। थिरी थिरी गर्दैछ। आँखाभरि आँसु आँसु परेर, आँखाभरि आँसु आँसु परेर। थिरी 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 नानी थिरी, लु छिटो। म खाना खान्छु नि ल, अनि तिमीलाई पनि खाना खुवाइदिन्छु ल छोरा। म खाना खान्छु, अनि तँ पनि मामा पनि खानु। लु लु छिटो, लु छिटो। थिरी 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 नानी थिरी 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 थिरी। खै घरिघरि त के हुन्छ नि, घरिघरि त आफै उभिएर मजाले उभिन्छ होइन, कोही बेला त घरिघरि चाहिँ उभिनै सक्दैन। अब के देख्यो खुरापाती, त्यसलाई भुल्यो मन। जहाँ गुलियो त्यहीँ बाहुन भुलियो भने जस्तो क्या, केही देख्नु नै हुँदैन। के रहेछ कपमा? अब चाहिँ म खाना खान्छु, पुरा भोक लागिसक्यो। म चाहिँ अहिले सबै काम साम सकेर होइन, एकदम रेडी सेडी भएर बसिरहेको छु होइन। मैले आज साडी लाउनु मन परेको थियो, मलाई आज पुरा साडी लाउनु मन पऱ्यो हो। अनि यसो हेमनलाई पनि देखाउँछु भनेर होइन, किनकि हेमनलाई पुरा पुरा खुसी हुनुहुन्छ क्या। पहिला पहिला बेला त म पुरा साडी लाएर बस्थेँ घरमा होइन, त्यहाँदेखि अनि कोही कोही बेला भन्नुहुन्छ क्या, पहिला तपाईँ साडी लाएर बस्थ्यो, कस्तो राम्रो देख्थ्यो हुन्छ नि, अब त्यस्तो टाइपको थियो। अनि तपाईँ पहिला अर्कै थियो, अहिले त अर्कै भएको छ भन्छ होइन। त्यही भएर चाहिँ के अरे बुढाको इच्छा पुरा गरिदिनु पऱ्यो होइन। एकदम साडी लाएर बसिरहेको छु होइन। मेकअप त अहिले एकछिनमा गर्छु, अहिले हल्का लिपस्टिक पनि लगाएको छु होइन, लगाएको छु। अनि भरे भरे हेमन आउने बेला भयो चाहिँ भनेपछि चाहिँ मेकअप सेकअप गरेर बस्नु पऱ्यो हो। कस्तो कस्तो रियाक्सन हुन्छ हेरौँ ल। मेरो छोरा त उठेर, सुतेर पनि उठेर पनि ऊ खेलिरहेको छ हो भुइँमा। सबै काम सकेर चाहिँ अब चाहिँ म बाबाको लागि चाहिँ उयो चिया बनाउन आँटेको छु। तर फिलहाल चाहिँ खालि बाबा भन्नु आउँछ मलाई। फिलहाल चाहिँ पापा चाहिँ जानुभएको छ दुध र बिस्किट लिनुको लागि हो, अनि लिएर आउनुहुन्छ। अब म बाहिर जानु सक्दिनँ हो। अब म बाहिर गएँ भने त फेरि उयो के अरे उयो भइहाल्छ, मतलब म बाहिर गएँ भने त उयो हुन्छ नि त, फेरि अनर्थ हुन्छ, अनर्थ हो गया भन्छ नि, त्यस्तै हुन्छ।
मेरो छोराले मलाई हेर्दैछ, बर्बाद हुन्छ नि फेरि म बाहिर गयो भने होइन। अनि त्यो बाबा जानुभएको छ हो। अनि त्यहाँदेखि चाहिँ अनि ल्याएपछि चाहिँ उयो गर्छु, के भन्छ, अनि बनाइदिन्छु। म बाहिर किन जानु पाउँदिनँ भन्दाखेरि चाहिँ नि अब काम पऱ्यो भने जान्छु होइन, आफ्नो उयसमा जान्छु, तर विशाल जान्छु होइन। तर यो यसको घरको आम्ने सामने दोकान गयो भने नि अब कसैले न कसैले सुनाइदिइहाल्छ आमालाई। मतलब यसो हुन्छ, तेरो उयो हुन्छ नि, यहाँ त खै यहाँको त खै के हो के हो भनौँ न, अब यो के खालको रुल्स हो कि। अब म बाहिर गएर अब दोकान गएँ अरे होइन, जानु त गएको छुइनँ अहिले तक होइन, तर एक दिन चाहिँ एकपल्ट चाहिँ आमा नहुँदाखेरि चाहिँ बहिनी पनि थियो त्यतिखेर होइन, पानी लिनु गएको थिएँ कि आमा तेरो बुहारी त पानी लिनु आएको थियो यहाँ भनेर त नि सुनाउँदैछ कि आमाले त आएर कराउनु थाल्यो मलाई, के अरे यस्तो उस्तो भनेर क्या, अब जानु हुँदैन भन्दै होइन, किन गएको, ए के जस्तै उयो भए पनि बाहिर ननिस्किनु भने क्या। मतलब बिहारीहरूको बुहारीहरू त त्यस्तो हुन्छ, त्यस्तो बुहारीलाई चाहिँ त्यस्तो गर्दो रहेछ कि बाहिर ननिस्किने अब होइन, घरभित्रको भित्रै। अनि त्यही भएर चाहिँ अहिले फेरि म दोकान गयो भने कसैले कसैले देख्छ, अनि फेरि आमालाई के आउँछ। त्यतिखेर पनि बिहार गएको थियो, यसमा अहिले के अरे अहिले पनि बिहार जानुभएको छ आमा हो। फेरि कसैले कसैले सुनाइदिन्छ, अनि फेरि आमाले फेरि मलाई गन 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 गर्नु थालिहाल्छ। त्यही भएर चाहिँ बाबा जानुभएको छ। त्यस्तो पो हो त, यहाँ चाहिँ फेरि निस्किनु हुँदैन, मैले भने नि अनर्थ हो जाएगा, अनर्थ। आया हो। अनि त्यहाँदेखि अब चाहिँ सबै लुगा धोएँ होइन, तर कस्तो हावा उयो हुन्छ नि अब हावा कस्तो टाइपको त्यो धुलो उडाउने हावा हुन्छ नि, त्यस्तो टाइपको हावा आउँदैछ कि मेरो लुगा सबै मैला पारिदिन्छ होला हौ। त्यहीँ बस, त्यहीँ बस, म भित्र हुन्जेल भित्र खेलिबस्छ, म चाहिँ बाहिर निस्केँ भने चाहिँ गेटमा आएर बस्नु थालिहाल्छ नानी पनि, त्यस्तो पो छ त। लुगा यति धोएको छु मैले। आया हौ, भाँडा पनि मोडेको छुइनँ। ए ल्या बर्बाद भएछ नि हौ, यहाँ हेर्नु न, सबै धुलै धुलो भएछ। मैले भन्थेँ नि ल्या मेरो लुगा पनि अरू हुँदा मेरो नानीको लुगा सबै धुलै धुलो हुन्छ होला हौ। त्यो हुन्छ नि त्यो कस्तो सर हावा आउँछ नि, सर टाइपको, त्यस्तो टाइपको हावा आउँदैछ नि त। हावा त नि सबै भयो। फेरि यसलाई पानी हाल्नु छ भाँडामा मैले, फेरि काम मात्रै बढाइदिन्छ यार। अनि अब चाहिँ म पास्ता बनाउँछु, अनि बाबाको लागि चिया बनाइदिन्छु, अनि खान्छु, हाम ञम ञम गर्छु, हाम ञम ञम गर्छु सिकाने। दुध, बिस्किट, पप। यहाँ चाहिँ मेरो पास्ता एकदम रेडी भइसकेको छ। कस्तो दामी देखेको नि हेर्नुमा, स्वाद खाएर थाहा हुन्छ कस्तो छ भनेर। टमाटर चाहिँ मैले बादमा यो के अरे यसमा हाल्नु बिर्सेछु कि, अनि पास्तासँगै हालेको, हल्का हल्का पाकेको छ, कोही बात छैन, काँचै खाँदा पनि राम्रै हो भन्छ नि, काँचै खाँदा नि राम्रै हो। मेरो छोरालाई चाहिँ म नि यो यस्तो गाजर काटिकन दिन्छु कि, यो दाँतले त यो कति कति दाँत चिलाएको यो हुन्छ भनेर हो। के खाएको यो? ल उसको मन भएपछि फ्याल्यो नि त, चुट्ट गरेर टप उयो गरेर फुत्त फ्यालिदिन्छ मन भर्यो भने त, होइन छोरा? मन भर्यो भने त म त फ्यालिदिन्छु भनिदेऊ न है। यो पास्ता त मेरो, त्यो पास्ता त नानीको। खाऊ लु, कहाँ त्यो, यो होइन, यो होइन, त्यो यो। मैले साडी फुकालिदिएँ होइन, कस्तो साडी लाउनु मन थियो, नानीले त नि साडी बिगारिदिइहाल्यो हो, नानीसँग त सक्दिनँ साडी लाउनु, साडी लाएर बस्नु हो। अनि के भन्छ, साडीमा यो के त उयो भयो, पिसाब गरिदिएँ होइन, अनि साडी खोलेर राखेँ। अनि नानीलाई आज फेरि नानी यस्तो अरू बेला त म कोही बेला त यस्तो के हुन्छ हौ त्यो नानीलाई कि पुरा चिडचिडा हुन्छ, कस्तो हुँदैन, कस्तो चिडचिडा हुन्छ होइन। आज फेरि त्यस्तै गऱ्यो, पुरा चिडचिडा भयो होइन। अनि मेरो पनि मुड कस्तो खराब भयो हो। हुन्छ नि, सुताउनु कोसिस गर्छु सुत्दैन, यता गर्छु होइन, उता गर्दैन होइन, बित्थामा चिडचिड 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 गरेको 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 गरेँ होइन। अनि यहाँनिर फेरि आज अर्कै यो मतलब बिहानखेरि कस्तो उयो दामी मुड भएको थियो, अहिले मेरो पुरा टाउको दुख्ने टाइपको भइरहेछ, मुडै खराब भयो। बल्ल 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 सुतायो, सुत्यो, सुतिरहेको छ यहाँनिर होइन। अनि त्यहाँदेखि चाहिँ अनि म पनि सुतौँ भनेको, मलाई त झन् सुत्नै दिएन हो।
अनि त्यहाँदेखि त्यो भएर पनि होला होइन, त्यो पुरा के त अब अर्कै मेरो नि अब जिउै अर्कै भारी टाइपको भएछ हो। अनि अब चाहिँ अनि साडी लाउँछु भनेको थिएँ, त्यो साडी फुवारिदिएँ हो। अनि अर्को पहेँलो साडी निकालेको थिएँ, त्यो साडी देखेर त झन् कस्तो रिस उठेर आयो हो। लगाएको त झन् कस्तो रिस उठ्दो रिस उठ्दो देखेँ, झन् रिस उठ्यो। आ होस् साडी नै पारिस् भनेर खोलखाल पारेर नर्मल लुगामा आएर बसिरहेको छु होइन। अब यो सब अरू दिन गर्छु, जब जुन दिन मेरो मुड फ्रेस हुन्छ होइन। आया हो, के जहिले के सोच्छु नि, केही न केही भइरहेको हुन्छ हो, पग्ली जस्तो हुन्छ घरिघरि त म त टाउको दुखेर जिउै अर्कै कस्तो अजिब टाइपको भइहाल्छ हौ, बेसी उयो भयो भने त नि। अनि अब चाहिँ वासरुम जान्छु, भाँडा पनि मोलेको छुइनँ। अब बाहिर आफू जानु पाएको भए पो भाँडा मोल्ने साबुन पनि छैन होइन, केही छैन, सरफ पनि छैन, भाँडा मोल्ने साबुन पनि छैन। अघि बाबालाई कस्तो मछेट हौ, बाबालाई ल्याइ मागौँ मागौँ भन्थेँ, बिर्सेछु भन्नु होइन। अनि फेरि के अरे बाबालाई बुढो मान्छे घरि घरि कहाँ पठाउनु होइन। अनि त्यहाँदेखि त्यही भएर चाहिँ पठाइनँ, दोकानै पठाएको छुइनँ। अनि त्यहाँदेखि अब हेमन आउनुहुन्छ अनि ल्याइदिनुहुन्छ, अनि त्यहाँ म भाँडा मोल्छु, दिउँसोको भाँडा। बिहानखेरि भने मलाई यादै आएन बिहानखेरि हो, त्यस्तो पो हुन्छ त। आफू गएर त्यहाँनिर किन्नु पाएको भए पो। कोही कोही बेला त पुरा यस्तो यस्तो चिजहरू सोचेर नि अब मुड खराब भएको बेला झन् यस्तो कुरा सोच्यो भने झन् दिमाग खराब हुन्छ। होस् अब म सोच्दिनँ, अब आफैलाई रिस पठाउँछु आफैमाथि। हेर्नु न यति भाँडा छ। मेरो बुढा त कामदेखि आइसक्नु भइसकेको छ, मेरो छोरा नि उठिसक्नु भइसकेको छ, रुन्चे केटा है, रोएर आँखा यत्रो त फुलाइराख्नु भएको छ होइन। यता हेर त, हेर्न आँखा।
गुड इभिनिङ एभ्रिवान, सबैजनाले गुड इभिनिङ।
ओइ रुन्चे केटा। अनि हेमाले त आज ल्याउनु भएको छ मटन बिरयानी, तर म मटन खाँदिनँ, मेरो चाहिँ भात भात हो। मैले त मटन खायो भने भोलि त आथा था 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 भन्नुहुन्थ्यो हुन्छ फेरि, त्यही भएर।
मैला हुन्छ ऊ, यसमा नराख्न खुट्टा, न खुट्टा राख्ने
होइन बुढा, मैले तपाईँलाई सरप्राइज दिनु लागि साडी पाडी लगाएर बसेको थिएँ, तर यसले दिमाग खराब गरेर साडी खोल खाल पारेर फ्याँकिदिएँ
बढिया बढिया।
है। है छोरा, मैले आमाको दिमाग खराब पारिदिएँ होइन न, रोएर रोएर।
यस, हमला करो, ये toy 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 या ढी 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 ढी।
त्यसको आँखा खेलाउनमै छ हेर्नु। अहिले के
Good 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 good. Mama mama mama.
लाइटमा दिएँ, लाइटमा आएर
गोजी गोजी गोजी।
है
अब त पक्रेर नि अलिअलि सर्किनु भन्छ नि यसलाई।
अलिअलि बुढाई
देखिन सरक रहा है, कहाँ चला गया पकड़ के, देखिन। सिकाना बेरो।
सिकाना भेडो, सिकाना भेडे हौ, भेडै भेडा सुनाए, भेडा भेडा सुनाए, भेडा ए पुस्नु दिएको भए पो भेडा देखाए, भेडा भेड देखाए, भेड हाँ भेड देखाए, भेड हाँ भेड़ देखा है आपने?
लीजिए लीजिए।
सुने ना, भेड़ देखा है आपने?
हाँ देखा मैं।
उसी को बोलते हैं भेड़ा, हम लोग भेड़ा बोलते हैं। तो उसका सिगा निकलता रहता है ना, इसलिए सिगाने भेडा। पू गरेर पालिदिन्छ है पापाले, खतरनाक पाल्छ नि फेरि पू पू गर्दै।
पूरा गोल घूम गया, देख रहे हैं? पूरा गोल गोल घूम गया, गोल गोल।
के गरेको तपाईँले त्यो पछि पछि उठाएको के गरेको?
They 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 I die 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 they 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 डा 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 डा
हुत्तिँदै हिँड्छ हौ।
Die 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 D डा टा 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 आ आओ आओ टाउ।
लौ लौ।
दिएन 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 दिएन। म थाक्यो छोरा, ल थाकेँ नि म।
रुद्रांश।
म थाकेँ नि, होइन, म थाकेँ नि बाबु।
मम्मा।
खाना खानुपर्छ होला।